आध्यात्मिक पवित्र स्थल हो। यो उक्त समुदायसँग जोडिएको संस्कृति तथा यस संस्कृति सांस्कृतिक सभ्यता सम्पदा हो। यो विक्रम सम्वत 2053 सालदेखि यता यसको पहिचान अस्तित्वलाई नामे गर्न अतिक्रमण भइआएको स्थिति छ। यही क्रममा यसलाई तत्कालीन सरकारले पाथीभरा क्षेत्र विकास समिति गठन आदेशबाट औपचारिक रूपमा गठित पाथीभरा बनायो। यस गठन आदेशलाई सरकारले 2075मा पहिलो संशोधन गर्यो। त्यही साल 2075 पुस 13 र 16 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले पाथीभरा केबलकार प्रणालीलाई ताप्लेजुङ स्थित पाथीभरा देवी दर्शन केबलकार योजना सञ्चालन गर्न अनुमति दियो। त्यस समयमा मुक्कुमलुङ संरक्षण र केबलकार खारेजीको लागि त्यहाँका बासिन्दा र विभिन्न जनसमुदायले आफैले उक्त सांस्कृतिक क्षेत्र तथा सांस्कृतिक सम्पदालाई संरक्षण र सम्वर्धन गर्न पाउनुपर्ने आन्दोलन गरेको पनि लामो समय भएको छ। त्यहाँ कतै विकासको नाममा व्यापारीकरण गर्न केबलकार निर्माण गर्ने कार्यलाई सरकारले सहयोग गर्दै आएको छ। यस विकास होइन, यो विनाशको नाममा व्यापारीकरण गर्न केबलकार निर्माण गर्ने कार्यलाई सरकारले सहयोग गर्दै आएकोले यो विनाश योजना हो। यी सबै काम कारबाही अन्तर्राष्ट्रिय कानुन विक्रम सम्वत 1831 कान्तिपुर नेपाल र लिम्बुवान बीच भएको सन्धि र नेपालको संविधान धारा 32 को 3 खिलाफमा छ। यसै परिवर्तनकारी आन्दोलनको जगमा बनेको सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी निम्न कुरामा अवगत गराउन चाहन्छौँ। यसैले निम्न कुरालाई राज्य सबै तहका सरकार समान गैर राज्य पक्ष सबै खाले कम्पनी सङ्घ संस्था पालना गर्नुपर्ने भनी हामीले सुरुवातदेखि राखेको कुरालाई फेरि स्मरण गराउन चाहन्छौँ। हामीले सुरुदेखि उठाएका कुराहरू: 1, मुक्कुमलुङ क्षेत्र र स्थलमा लिम्बु याक्थुङ समुदायको परम्परागत प्रथाजनिक पुर्ख्यौली भूमि हुनुको साथै मुन्धुमी सांस्कृतिक आध्यात्मिक पवित्र स्थल हो। यस कुरामा जोडिएको विक्रम सम्वत 1831को सन्धि, अन्तर्राष्ट्रिय कानुन र संविधानको धारा 32 को 3 को सम्मान गर्दै कार्यान्वयन गर्न आग्रह गर्दछौँ। 2, उक्त पवित्र स्थलको आध्यात्मिक मुन्धुमी र सांस्कृतिक मूल्य मान्यता अनुसार त्यसलाई प्रतिकूल प्रभाव पर्ने मुक्कुमलुङको पहिचान र अस्तित्वलाई सङ्कट खडा हुने गरी गतिविधि र केबलकार सहित कुनै पनि संरचना निर्माण गरिनु नहुने कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। कसैले सो मुक्कुमलुङ क्षेत्रमा कार्य कारबाही गर्न परे अन्तर्राष्ट्रिय कानुन अनुसार आदिवासी समुदायको अग्रिम जानकारी सहित स्वतन्त्र मन्जुरी लिनुपर्ने कुरालाई स्मरण गराउन चाहन्छौँ। यी हाम्रा कुरालाई व्यवस्था गरेर ऐन कानुन र स्थापित प्रक्रियालाई मिचेर बलमिचै गरी पेलेर राज्य तथा र हाम्रा कुरा केबलकार निर्माण पक्षले कामलाई अघि बढायो। सम्बन्धित आदिवासीको पूर्व सूचीकृत र स्वतन्त्र मन्जुरी दिने काम गरेन वा वन खडानी गरी वन वातावरणको नाश गर्यो। मुन्धुमी आस्थाको स्थललाई जबरजस्ती सैनिकीकरण गर्यो र व्यापारीकरण गरी मुन्धुमी आस्थाको स्थललाई दस्ता गर्ने योजना बनायो। मुक्कुमलुङ भूमि तथा आध्यात्मिक मुन्धुमी आस्थाको स्थललाई संरक्षण र रक्षा गर्न समुदायले त्यस्तो प्रतिरोध गर्नुको विकल्प थिएन। यही क्रममा सरकारसँग वार्ता पनि भयो। वार्ता भएको सहमतिलाई सरकारले पालना गरेन। राज्यले उल्टै दमनमा उत्रियो। केपी ओलीको नेतृत्वमा रहेको राज्य तथा तत्कालीन सरकारका मानव अधिकार गम्भीर रूपमा हनन गर्दै मुक्कुमलुङ संरक्षण कार्यलाई अमानवीय ढंगले दमन गर्यो। यसै बीचमा छिटफुट घटनाहरू छोडेर गम्भीर प्रकारको मानव अधिकार हनन घटनाहरू भए र गम्भीर प्रतिकूल मानव अधिकार घटनाहरू। मिति 2081 कार्तिक 23 गतेको दिन उपनिवेशिक कार्य अतिक्रमणकारीले संरक्षणमा रहेको तत्कालीन ओली सरकारका जिल्ला प्रशासन र केबल कारवालाहरूको संयुक्त योजना प्रहरी विकट बीटको भवन शिलान्यास गर्ने बहानामा सुरक्षाको लागि टाउकोमा श्रमिकको सेतो र पहेँलो हेलमेट, जिउमा सुरक्षा कवच लगाएका र खुकुरी सहित हात हतियार बोकेका टाउको खरिद गरी ल्याइएका करिब 40 देखि 50 जना भाडाका टट्टु भिजिलान्टेले सरकारको निकाय स्थानीय प्रशासनले करिब 60-70 जना जनपद प्रहरी र सशस्त्र प्रहरीको तिनीहरूको सुरक्षाको लागि परिचालन गरी सुरक्षा दिएर नामजाङ्गे तल्लो फेदीमा लग्यो। जबरजस्ती बाँकी रहेका रुख काट्न तिनीहरूको प्रहरीको आँटमा खुकुरी आतंक गरी एकजना तीर्थयात्री सहयोगी अर्जुन लिम्बूलाई काटे भने मुक्कुमलुङ संरक्षण पक्षधर चन्द्र महादेवलाई लाठीले टाउकोमा हानी बेहोस बनाएर भिजुलान्तेहरूले दाहिने हात भाँचिएको यो मानव अधिकार गम्भीर उल्लङ्घन थियो। यसको विरुद्ध किटानी जाहेरी दिँदा समेत पनि जिल्ला प्रशासन प्रहरी कार्यालयले जाहेरी लिन नमानी कारवाही गरेन। 2।
2081 साल माघ 12 गते 150 को संख्यामा रहेको मुकुमलुङ संरक्षणकारीमाथि बेलुकी बलुडाँडामा खाना खाइरहेको अवस्थामा जनपद सशस्त्र प्रहरीको टोली आयो, अन्धाधुन्दा गोली प्रहार र कुटपिट गर्यो। यस घटनामा 50औं मानिसलाई गोली लागेको र 4 जना गम्भीर घाइते भए। यामलिम लिम्बुको तिघ्रामा गोली वारपार गर्यो, सगुन लाउतीको छातीमा गोली वारपार गर्यो भने धर्मन पाल्माको कुममा गोली लागि कुम खस्कियो। उनीहरूलाई उपचार विराटनगरमा हुन नसकी माघ 15 गते काठमाडौँ लग्यो। यसको साथै 3 जनालाई गिरफ्तार गरी कुटपिट गरी थुन्ने काम गरियो। 3मा 2081 फागुन 10 गते बेलुकी फुङलिङमा ओलीको नेतृत्वमा रहेको तत्कालीन राज्य सरकारले मानवता विरुद्धको मानव अधिकार हनन गम्भीर अपराध गर्यो। सरकारका जनपद र सशस्त्र प्रहरी सहित केबलकार पक्ष सयौं भिजुलान्तेले परिचालन गरेर मुकुमलुङ पदयात्रामा गएका पदयात्री र मुकुमलुङ संरक्षणकारीलाई होटल तथा घरमा बसेकालाई होटल घर तथा तोडफोड गरी मरण सरण हुने गरी कुटपिट गरी 21 जनालाई गिरफ्तार र 9 जनालाई वारेन्ट जारी गरी राज्य आतंक मच्याउने काम भयो। यसका अपराधीलाई कारवाही गर्नुको सट्टा सरकारले संरक्षण गर्ने काम गर्यो। ध्यानाकर्षण सम्बन्धमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्न कुरा ध्यानाकर्षण गराउन चाहन्छौँ। 1. मुकुमलुङको सन्दर्भमा विक्रम सम्वत 1931 को सन्धि अन्तर्राष्ट्रिय कानून संविधानको धारा 32 को 3 सम्म हुनुपर्छ र कथित पाथीभरा क्षेत्र विकास खारेज गरी जनसमुदायबाट गठित मुकुमलुङ क्षेत्र संरक्षण तथा विकास समितिलाई मान्यता दिँदै काम कारवाही अघि बढाइनु पर्दछ। 2. ऐन कानून विधि र प्रक्रिया नपुर्याई मुन्दुमी मूल्य मान्यता विरुद्ध आध्यात्मिक विश्वास र त्यहाँको सांस्कृतिकलाई प्रतिकूल असर पुर्याउने पाथीभरा केबलकार अवैध रूपमा ऐन कानून विधि र प्रक्रिया मिचेर निर्माण भइरहेको निर्माण रोकी त्यसका छानबिन गरेर सो केबलकार निर्माण खारेज गरिनु पर्दछ। 3मा केबलकार भ्रष्टाचार र ठगी जरो। केबलकारको लागि 59 60 रोपनी 15 आना जमिन जम्मा रु 72 लाखमा किनेर त्यसमध्ये
7,20,000।
7,20,000मा किनेर त्यसमध्ये 45 रोपनी जमिनलाई फुङलिङ नगरपालिकाको फुङलिङ नगर मेयर मालपोत कार्यालय र पाथीभरा देवी दर्शन केबलकार पार्टीको मिले मत्तोमा
29 करोड 85 लाख।
जम्मा रु 29 करोड 50 लाखमा किनबेच देखाएर नेट 29 करोड 7 लाख 28 लाखमा भ्रष्टाचार ठगी भएको त्यसको छानबिन पनि गरिनु पर्दछ। समुदायको हकको रूपमा रहेको सांस्कृतिक सम्पदा र आध्यात्मिक मुन्दुम स्थल ओली सरकारले सैनिकरण गरी सशस्त्र प्रहरी बलसहित जनप्रहरी लगेर राखेकोले ती क्याम्पलाई खारेज गरी फिर्ता बोलाउनु पर्दछ। त्यसको क्रममा मुकुमलुङ संरक्षणकारीलाई लागेको मुद्दा र वारेन्ट खारेज गरी तथा केबलकार पक्षका गम्भीर प्रकारले मानव अधिकार उल्लङ्घन र हनन भएको 2081 कार्तिक 23 गते, 2081 साल माघ 12 गते, 2081 साल फागुन 10 गते घटेका घटना र संलग्न दोषीमा कारवाही गरिनु पर्दछ। केबलकार खारेजी, पाथीभरा क्षेत्र विकास समिति गठन आदेश खारेज र पुनः समीक्षा, सशस्त्र प्रहरी मुकुमलुङ क्षेत्रलाई फिर्ता र मुकुमलुङ संरक्षणकारी लगाएका मुद्दा खारेजी र राज्य केबलकार पक्षबाट भएका गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन र हनन दोषीमाथि कारवाही गरिनुपर्ने तथ्य बुँदाहरू र आधारहरू। पाथीभरा क्षेत्र विकास समिति गठन आदेश या पुनर्समीक्षाको लागि तथ्य आधारहरू। 1. संविधानको धारा 32 को 3 व्यवस्था अनुसार समुदायको सभ्यता, संस्कृति तथा सम्पदा सम्बन्धित समुदायको मौलिक हक हुने भएकोले सम्बन्धित समुदायको पूर्व सूचित स्वतन्त्र मन्जुरी समुदायको आध्यात्मिक आस्था र सांस्कृतिक तथा सम्पदा मूल्य र मान्यमाथि अतिक्रमण भएको छ। नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय कानून र मानव अधिकारको आवधानको रूपमा रहेको आईएलओ महासन्धि 169 ले आदिवासीहरूको भूमि अधिकार गरेको धारा 15 देखि 22 सम्मको व्यवस्था उल्लङ्घन भएको छ। 3. नेपालले कार्यान्वयन गर्न प्रतिबद्धता गरेको आदिवासीहरूको अधिकार संयुक्त राष्ट्र सङ्घको सङ्घीय घोषणापत्रको धारा 14, 15, 21, 25, 26, 27, 28, 29, 30, 31, 32 र 34 ले सुनिश्चित गरेको व्यवस्थाको उल्लङ्घन भएको छ। 4. कान्तिपुर नेपाल र लिम्बन नेता बीच भएको सन् 1774 को मुलुकी तहसीले गरेको स्वायत्तता र स्वशासित व्यवस्था उल्लङ्घन भएको छ। यी माथि उल्लेख भएका व्यवस्थालाई व्यवस्था गरी गठन भएको पाथीभरा क्षेत्र विकास समिति गठन आदेश 2053लाई संशोधन गरी त्यहाँको समुदायको हक स्थापित हुने गरी समुदाय स्तरबाट मुकुमलुङ क्षेत्र संरक्षण तथा विकास समिति बन्ने व्यवस्था गरिनु पर्दछ। ग. सशस्त्र प्रहरी बल मुकुमलुङ क्षेत्रबाट फिर्ताको लागि आधार र तथ्यहरू।
आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घले घोषणापत्रको धारा 30 को 1 ले आदिवासी अनुरोध नगरेसम्म र उनीहरूको स्वतन्त्र रूपमा सहमत नभएसम्म या कुनै पनि सान्दर्भिक सार्वजनिक स्वार्थको प्राणीले नगरेसम्म आदिवासीको भूमि र भूभाग सैनिकरण गतिविधि हुनु हुँदैन भन्ने व्यवस्था गरेको छ। यसै गरी सोही घोषणापत्रको धारा 30 को 2 ले सैनिक गतिविधिले आदिवासीको भूमि र भूभाग प्रयोग गर्न अघि पूर्व राज्यले उपयुक्त विधि र प्रक्रिया अनुसार सम्बन्धित आदिवासीसँग उनीहरूको प्रतिनिधिमूलक संस्था मार्फत प्रभावकारी परामर्श लिनुपर्ने व्यवस्था गरेको छ। 2मा आदिवासी भूमिको भूभाग र स्रोतहरू सैनिक तैनात गर्नुलाई आदिवासीको मानव अधिकार हननहरूको मानव अधिकारले परिषदको 54औं सम्मेलनबाट मानव अधिकारको रूपमा 33-24 पारित गरेको छ। यति मुक्कुमलुङ भनेको आदिवासी लिम्बू समुदायको आध्यात्मिक आस्था सहित मुन्दुमी स्थल हो। आध्यात्मिक आस्था सहित मुन्दुमी स्थलको मूल्य मान्यता उक्त आस्था र मुन्दुमी क्षेत्रबाट बम तथा बारुदी हात हतियार विस्फोटक वस्तुलाई निषेध गर्नुपर्दछ। सशस्त्र प्रहरी बल भनेको अर्धसेना भएकोले यस आध्यात्मिक आस्था र मुन्दुमी क्षेत्रको यस्तो सैनिकरणले आदिवासीहरूको परम्परागत चलन, मूल्य एवं मान्यता, सांस्कृतिक आधिकारिक प्रभाव पर्ने भएकोले सशस्त्र प्रहरी बलको बेस क्याम्पलाई हटाई फिर्ता गरिनुपर्दछ। घमा मुक्कुमलुङ संरक्षण कार्यालय लगाएको मुद्दा खारेजीका लागि तथ्य र आधारहरू। मुक्कुमलुङ संरक्षणको क्रममा मुक्कुमलुङ संरक्षण कार्यालय झुटा आरोप लगाई मुद्दा लगाएको ती मुद्दाहरू सरकारले खारेज डिसमिस गर्नुपर्छ। 2 यही क्रममा झुटा आरोप लगाई वारेन्ट गरिएका मुक्कुमलुङ संरक्षण कार्यालय वारेन्ट फिर्ता लिई खारेज गर्नुपर्दछ। गमा राज्य तथा केबलकार पक्षबाट भएको गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन र हनन गर्ने दोषीमाथि कारवाही गरिनुपर्ने तथ्य र आधारहरू। कमा केबलकार खारेजको लागि तथ्य आधारहरू। संविधान धारा 32 को 3 व्यवस्था अनुसार समुदाय, सभ्यता, सांस्कृतिक तथा सम्पदा सम्बन्धित समुदायको हक हुने भएकोले सम्बन्धित समुदाय पूर्व सूचित र स्वतन्त्र मन्जुरी नलिई समुदायको आध्यात्मिक आस्था, सांस्कृतिक तथा सम्पदा मूल मान्यता अतिक्रमण भएको छ। नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय कानून र मानवाधिकार औजारको रूपमा रहेको ILO 169 ले आदिवासी भूमि अधिकारको धारा 15 देखि 22 सम्मको उल्लङ्घन भएको छ। यो नेपालले कार्यान्वयन गर्ने प्रतिबद्धताको लागि संयुक्त राष्ट्र सङ्घको धारा चाहिँ 14, 15, 21, 30 र 34 ले सुनिश्चित गरेको व्यवस्था अनुसार गरिएको छ। 5मा 2075 साल पुस 19 गते पाथीभरा देवी दर्शन केबलकार प्राली आयोजनाले वन क्षेत्र जग्गा प्रयोग गर्न दिन र सो क्षेत्र रहेका बोट बिरुवाहरू हटाउने सम्बन्धित वन तथा भू संरक्षण विभाग र पाथीभरा देवी दर्शन केबलकार प्रालीले नक्साल काठमाडौँ बीच भएको सम्झौता पत्र 2075 व्यवस्था भए अनुसार निम्न शर्तहरू उल्लङ्घन भएको छ। शर्त 1, केबलकार परियोजनाले वन क्षेत्र प्रयोग गर्न पाउने नक्कली पत्र वा दस्तावेज आधारमा वन क्षेत्रको जग्गा 4.97 हेक्टर हुनुपर्नेमा सोभन्दा बढी करिब 10-12 हेक्टर रहेको शर्त उल्लङ्घन भएको छ। शर्त 2 मा उल्लेख भएका स्वीकृति अनुरूप प्रारम्भिक वातावरणीय प्रतिवेदन आई रिपोर्ट 2017 मा रहेको छ। प्रतिवेदनहरूमा उल्लेखित शर्त र क्षति न्यूनीकरण उपायहरू पालना गरिएको छैन। वातावरणीय प्रभाव न्यूनीकरण उपायहरू एवं वातावरणीय व्यवस्थाको योजनालाई अनिवार्य रूपमा आफैले नै लागत खर्चमा पालन गर्नुपर्ने यी कार्यान्वयन नगरेको यो शर्त पनि उल्लङ्घन भएको छ। शर्त नम्बर 7 र 8 मा उल्लेखित भएको स्थानीय व्यक्ति तथा समुदायलाई प्रतिकूल असर पुग्ने कार्य गर्नु नहुने र वन्य जन्तुहरू वासस्थान प्रतिकूल असर पुग्ने कार्य गरिनु नहुने लगायतका व्यवस्था शर्त पनि उल्लङ्घन भएको छ। यो अनुमति स्वतः समाप्त हुने भएकोले यो शर्त 14 मा उल्लेखित भएको 2 वर्षसम्म केबलकार निर्माण आयोजना निर्माण सुरु नभएका जग्गा प्रयोग गर्न पाएको यो अनुमति स्वतः समाप्त हुने भनिएको सम्झौता भए पनि करिब 6 वर्षमा परियोजना सुरु गरी यो शर्त व्यवस्थाको पनि उल्लङ्घन भएको छ। शर्त नम्बर 4 मा उल्लेख भएको वन क्षेत्रमा 10,231 रुख बिरुवा कटान गर्न पाउने व्यवस्था सो संख्याभन्दा दोब्बर संख्यामा रुख बिरुवा कटान गरी यो शर्त पनि उल्लङ्घन भएको छ। 6मा फुङलिङ नेपालले निम्न हिसाबले यात्रु रन्जु मार्ग सञ्चालन अनुमति पत्र गैर कानुनी रूपमा दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 10, 102 र 2 को अडमा भएको स्थानीय सभाबाट ऐन जारी नगरी कानुन सञ्चालन अनुमति सम्बन्धी कार्यविधि 2075 पारित गरेको, जबकि फुङलिङ नगरपालिकाको सभामा 2075 साउन 17 गते मात्र भएको थियो।
2075 जेठ 12 मा कार्यपालिकाको बैठक गरी मिति 2075 साल जेठ 13 गते निर्णय अनुसार 2075 जेठ 14 गते पाथीभरा दर्शन केबल कार प्रणालीलाई यात्रु रन्जु मार्ग सञ्चालन अनुमति पत्र दिएको छ। यसैगरी गैर कानुनी रूपमा केबल कार सञ्चालन अनुमति पत्र दिएको छ। यी सबै तथ्य र तर्कहरूको आधारमा मुक्कुमलुङ केबल कार निर्माण तथा सञ्चालन खारेज गरिनु पर्दछ। अब 2081 साल कार्तिक 23 गते मुकुमलुङ तल्लो फेदी नामजाङे घटेको घटना, 2081 12 गते मुकुमलुङ बलडाँडामा घटेको गोलीकाण्ड, 2081 फागुन 10 गते फुङलिङमा घटेको मानव अधिकारको घटना मानव गम्भीर उल्लङ्घन भएको र हनन भएकोले यी घटनाहरू दोषी राज्य सरकार निकाय र व्यक्तिलाई कारवाही गरिनु पर्दछ। यसैमा हस्ताक्षर माग गर्नेहरू: 1मा मुकुमलुङ केबलकार खारिजी संयुक्त सङ्घर्ष समिति संयोजक खगेन्द्र फेम्बु, 2मा मुकुमलुङ संयुक्त सङ्घर्ष समिति श्री लिङ्खिम, 3मा किराँत धरोहर तथा साहित्य उत्थान सङ्घ जिल्ला अध्यक्ष कर्णबहादुर पालुवा, 4मा किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा उपाध्यक्ष रिता मादेन, 5मा याक्थुङ युवा मञ्च जिल्ला अध्यक्ष वीरेन तबेबुङ लिम्बू, 6मा लिम्बू विद्यार्थी मञ्च जिल्ला अध्यक्ष रोशन खिमदिङ, 7मा किराँत साम्य नालीपुवा थुम पान्जुम्बु अध्यक्ष विमल लिम्बू, 8मा किराँत साम्य माङसेवा सभा थुम पान्जुम्बु अध्यक्ष इन्द्राङ पालुवा, 9मा लिम्बू थरगत स्वयं संयोजक सुरेन्द्र तबेबुङ लिम्बू, 10मा याक्थुङ लेखक सङ्घ जिल्ला सहसचिव खड्क लाबुङ, 11मा भुज्जा गुरुङ एकता समाज अध्यक्ष केन्द्रीय अध्यक्ष सूर्य भुज्जा गुरुङ र मुकुमलुङ ताङसे चुम्बु र मुकुमलुङ अन्तर्दलीय सचिवालय मिति 2083 2 महिना 7 गते। यो लिइदिन हुनको लागि चाहिँ म आज प्रमुख जिल्ला अधिकारीलाई अनुरोध गर्न चाहन्छु भने हस्तान्तरण गरिदिन हुनको लागि म मुकुमलुङ केबलकार खाली संयुक्त सङ्घर्ष समिति संयोजक खगेन्द्र फेम्बु दाई, यसै गरी हाम्रो अग्रज कर्ण सरलाई मैले अगाडि बढाइदिन अनुरोध गर्छु।
यो अब सिए साहबले यहाँबाट अब प्रधानमन्त्री कार्यालयमा आजको आजै पक्कै पनि पठाइदिनुहुन्छ, होइन? अब यो हाम्रो मागले सम्बोधन पक्कै हुन्छ भन्ने हामी
भयो, ल धन्यवाद।